एउटा डिजेको आवाज, दुई समुदायबीचको विवाद र मध्यरातमा एकाएक गुन्जिएको गोलीको आवाज। साउने सोमबारको पूर्व सन्ध्यामा सुनसरीको कप्तानगञ्ज एकाएक रणमैदानमा परिणत भयो। नतिजा 24 वर्षका एक युवकले ज्यान गुमाए। प्रहरी निरीक्षक सहित 22 जना अस्पतालको शैय्यामा पुगे र सिङ्गो दक्षिण सुनसरी क्षेत्र अनिश्चितकालीन कर्फ्यूको घेराभित्र थुनिन पुग्यो। आखिर आइतबार राति सुनसरीमा के के भयो र दुई समुदायबीचको त्यो विवाद कसरी हिंसामा बदलियो त? घटना आइतबार राति करिब 10:15 बजेको। साउने सोमबारका लागि कोशी ब्यारेजबाट जल लिन र बोलबम यात्रामा निस्कन देवानगञ्ज नगरपालिका 3 कप्तानगञ्जका हिन्दू धर्मावलम्बी युवाहरू डिजे बजाउँदै अघि बढ्दै थिए। तर रातको समयमा ठूलो आवाजमा डिजे बजाएको भन्दै अर्को समुदायका केही व्यक्तिहरूले अवरोध सिर्जना गरे। सामान्य भनाभनबाट सुरु भएको विवाद छोटो समयमै उग्र बन्यो। दुवै पक्षबीच आवेश बढ्दै जाँदा एकाएक ढुङ्गामुढा सुरु भयो र धार्मिक सामाजिक सद्भावको वातावरण एकाएक हिंसामा परिणत भयो। स्थिति नियन्त्रण बाहिर जान थालेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली घटनास्थलमा पुग्यो। तर दुवै पक्षबाट लाठी, बाँस, ढुङ्गा मात्र होइन, भाला समेत बोकेर आक्रमण हुन थाल्यो। स्थिति झन भयानक बन्यो। स्थानीय घर, मेडिकल पसल तथा सवारी साधनहरूमा तोडफोड र आगजनी भयो। प्रहरीका अनुसार भिडलाई तितरबितर पार्न सुरुमा अश्रु ग्यास र 3 राउन्ड हवाई फायर गरिएको थियो। तर स्थिति काबुमा नआएपछि सशस्त्र र नेपाल प्रहरीले गोली चलाउन बाध्य भएको दावी गरेको छ। त्यही गोली लागेर देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय ओमप्रकाश मेहता गम्भीर घाइते भए। उनलाई तुरुन्तै विराटनगर स्थित न्युरो अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरे। यस घटनामा केवल एक युवकको ज्यान मात्र गएन, सर्वसाधारण र सुरक्षाकर्मी गरी 22 जना घाइते भएका छन्। गोली लागेर घाइते भएका 8 जना सर्वसाधारणको विराटनगरका न्युरो अस्पताल, विराट नर्सिङ होम र कोशी अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये केहीको अवस्था गम्भीर छ। झडप नियन्त्रणमा खटिएका नेपाल प्रहरीका प्रहरी निरीक्षक राकेश राईको टाउकोमा गम्भीर चोट लागेको छ भने अन्य 15 जना सुरक्षाकर्मी घाइते भएका छन्। यसैबीच घटनास्थल पुगेका सुनसरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य लालविक्रम थापाले प्रहरीको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। नागरिकमाथि गोली चलाउनु पर्ने अवस्था नै नरहेको दावी गर्दै उनले घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। राति 12:30 बजे बसेको जिल्ला सुरक्षा समितिको आकस्मिक बैठकपछि प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सोमबार बिहान 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेका छन्। प्रशासनले दक्षिण सुनसरीका मुख्य 5वटा बजार क्षेत्रलाई कर्फ्यू जारी गरिएका स्थानहरू यस प्रकार छन्। हरिनगरा बजार पूर्वमा नुनिया टोलदेखि पश्चिम खुनियाधारसम्म, भुटा बजार पूर्वमा मोरिया धार खोलादेखि पश्चिम ईदगाह फिल्डसम्म, कप्तानगञ्ज बजार पूर्वमा यादव टोलदेखि दक्षिण भारत सीमासम्म, घुस्की बजार पूर्व कासमिया मदरसादेखि पश्चिम प्रहरी चौकीसम्म र देवानगञ्ज बजार पूर्व मुसहर टोलदेखि पश्चिम मोरिया खोलासम्म। सोमबार बिहानदेखि स्थिति सामान्य हुने अपेक्षा प्रशासनले गरे पनि अवस्था झन तनावग्रस्त बनेको छ। प्रहरीले अत्याधिक बल प्रयोग गरेको र गोली चलाएको भन्दै स्थानीय नागरिक कर्फ्यू आदेश उल्लङ्घन गर्दै सडकमा उत्रिएका छन्। अहिले कप्तानगञ्ज क्षेत्र मात्र होइन, सुनसरी सदरमुकाम इनरुवा र लौकै क्षेत्र पनि कडा विरोध प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीले इनरुवा बजार बन्द गराउँदै पूर्वपश्चिम राजमार्गको सुनसरी खण्डमा टायर बालेर सडक अवरुद्ध गरेका छन्, जसका कारण त्यस क्षेत्रको सवारी आवागमन पूर्ण रूपमा ठप्प भएको छ। प्रहरीको गोली लागेर कुल 10 जना घाइते भएकोमा ओमप्रकाश मेहताको मृत्यु भइसकेको छ भने अन्य 9 जनाको विराटनगरका अस्पतालमा उपचार भइरहेको छ। समग्रमा सुरक्षाकर्मीसहित 22 जनाभन्दा बढी घाइते भएको यस घटनापछि स्थिति नियन्त्रण बाहिर जान नदिन कप्तानगञ्ज लगायतका क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो फौज परिचालन गरिएको छ। स्थानीय प्रशासनले सर्वसाधारणलाई घर बाहिर ननिस्कन, सभा जुलुस नगर्न र संयमता अपनाउन अपिल गरिरहेको छ। एउटा सामान्य विवाद बेलैमा सुल्झ्याउन नसक्दा आज सिङ्गो सुनसरी अशान्त बनेको छ र पूर्वपश्चिम राजमार्ग नै प्रभावित भएको छ। थप अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हेर्दै गर्नुहोला फ्रेस प्रेस नेपाल।